नमस्ते साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach. आजको एपिसोडमा पनि म नेपालमा शिक्षा, अभिभावक शिक्षा, चाइल्ड साइकोलोजी, बाल मनोविज्ञानको सम्बन्धमा एपिसोड बनाइरहेको छु। यहाँहरू सबैजनालाई मेरो देव अधिकारी देव सर युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब आजको एपिसोडमा चाहिँ म यो स्कुलहरूमा अहिले साना बच्चाहरू भनौँ न, नर्सरी प्ले ग्रुपमा आउने बच्चाहरू को सिजन भनेको यो हाम्रो सरस्वती पूजा नजिकै भएको कारणले कस्तो स्कुलमा साना बच्चाहरूलाई भर्ना गर्ने र कति उमेरमा गर्ने, किन गर्ने भन्ने सम्बन्धमा यो एपिसोड बनाइरहेको छु। यहाँहरूले यो देव सर चाहिँ विदेशतिर घुमेर अध्ययन गरेर आएछ अनि विदेशी कुरा लागू गर्न खोज्छ नभन्नु होला। अब म आफै ब्रेन साइकोलोजी अथवा बच्चाको ब्रेनमाथि रिसर्च गर्ने मान्छे भएको कारणले मैले तथ्यपूर्ण टाइपका केही तथ्यहरूलाई अगाडि बढाउन चाहन्छु। अब एउटा चाहिँ सानै बच्चामा हामी अहिले विविध कारणले भनौँ न, घरमा बच्चा हेर्ने मान्छे नभएको कारणले, अनि अर्को चाहिँ अब बेफुर्सदको कारणले आमा बाउ नै काम गर्नुपर्ने, रोजगारीमा रहनुपर्ने कारणले हामी साना स्कुलहरूमा बच्चालाई भर्ना गर्न लाग्छौँ। त्यो कुरा अलग भयो। जस्तै हाम्रै पालामा पनि पहिलेमा हामी सानो हुँदा भनौँ न 30-40 वर्ष अगाडि जम्मा 5 वर्ष भएपछि स्कुलमा भर्ना गर्न लाग्थ्यो। अहिले यसो हेर्दाखेरि विदेशी सिस्टम भनिन्छ, तर त्यो सही सिस्टम रहेछ। बच्चाको ब्रेनको विकास चाहिँ 3 देखि 5 वर्षमा फुल्ली हुन थाल्छ। तर ब्रेनको विकास भनेको पढ्ने, स्कुलमा गएर पढ्ने विकास होइन। बच्चाले यो उमेरमा चाहिँ एकदमै धेरै खेलकुद, उफ्रिनु पर्यो, रुख चढ्नु पर्यो, लड्नु पर्यो, सबै कुरा उसले सिक्नु पर्यो। उसले चाहिँ सिकाइ पनि अर्काले अर्ती उपदेश दिएर होइन कि आफै प्र्याक्टिकल गरेर सिक्नु पर्यो। त्यो उमेरमा लगेर हामी चाहिँ स्कुलमा प्ले ग्रुप भन्छ अथवा नर्सरी भन्छ, त्यसमा चाहिँ भर्ना गरिदिन्छौँ। र कुनै कुनै स्कुलमा अलिअलि सुविधा होला, तर अधिकांश हाम्रा स्कुलहरूमा बच्चालाई खेल्ने सुविधै छैन। अनि अर्को चाहिँ बच्चाको सङ्ख्याको पनि कुरा गरौँ हामी। अब खास नर्सरी प्ले ग्रुपमा बच्चा चाहिँ 10-15 जना बढीमा, म्याक्सिमम 15 जनाभन्दा बढी राख्न मिल्दैन। एक त सानो बच्चा राख्नै नमिल्ने हो, प्राविधिक कारणले हामीले राखिहाल्यौँ भने पनि पर्याप्त खेल्ने सामग्रीहरू खेल मैदान भएको स्कुलमा राख्नु पर्यो। र हामी त के गर्छौँ, त्यो बच्चालाई एकदमै अनुशासनको नाममा पुरै हामीले भेडा बाख्रा गधा बनाएर हुर्काइरहन्छौँ। अनि भोलि पर्सि भविष्यमा चाहिँ ठुल्ठुलो मान्छे, इन्जिनियर, डक्टर, वकिल बनोस् भनेर चाहन्छौँ। अब हुर्काउने बेलामा नै उनीहरूलाई मेन्टल टर्चर हुन्छ। मेरो आफ्नै पनि लिटिल बुद्ध मन्टेसरी स्कुल भन्ने छ। म यही बच्चाको ब्रेनमाथि रिसर्च गरिरहेको हुनाले मैले त्यहाँ बच्चाका एक्टिभिटिजहरू यसो हेर्छु अनि बारम्बार यहाँ हाम्रो मिसहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झाउँछु पनि। अब सानो केही काम गरेन भने बच्चालाई एकदम ठुलो स्वरमा कराउनुहुन्छ। अब मैले यहाँ पनिसमेन्ट पिटपाट गर्ने सिस्टमलाई हटाइदिएको छु।
र अब स्वर पनि नरम गर्नु भन्छु, तर आफ्नो स्वभावले उनीहरूले एकदम कराएर गाली गरेर कुनै काम लगाउँछ। अब एउटा त बच्चाको मेन्टल्ली सोच्ने तरिकाको विकासै भएको हुँदैन। त्यो प्रिफ्रन्टल कर्टेक्स भन्छ जुन सोच्ने तरिका, त्यो 6-7 वर्षमा मात्रै आउने हो। र बच्चाले चाहिँ प्रिफ्रन्टल कर्टेक्सको विकास नहुन्जेल सोच्ने सम्झिने क्षमतै राख्दैन। तर हामी चाहिँ जबरजस्ती यो पनि हाम्रै उमेरको हिसाबले सोध्छ, यसले पनि हामीलाई त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने एकोहोरो रटान लगाउँछौँ। त्यो चाहिँ कदापि मिल्दैन। बच्चालाई बच्चाको जस्तो व्यवहार गर्नुपर्यो, नरम बोल्नु पर्यो। अब बच्चालाई त अथवा बाल मनोवैज्ञानिकहरूले के भन्छन् भने बच्चाको सबकन्सियस माइन्ड चलेको हुनाले उसले चाहिँ यो गाली गलोज ठुलो स्वर बुझ्दै बुझ्दैन, उसले बुझ्ने भनेको मायाको भाषा मात्रै हो। त्यसैले बच्चालाई हरदम माया गरेर स्कुलमा हामीले सानै उमेरमा लगेका छौँ, बाध्यता छ भने पनि स्कुलको वातावरण चाहिँ लेख्ने पढाउने काम चाहिँ पछि गर्ने हो। अहिले चाहिँ वातावरणमा एडजस्ट हुने, खेल्ने कुद्ने रमाउने वातावरण तयार गर्नुपर्ने हो। आजको एपिसोडमा यति नै। यस्ता एपिसोडहरू म कन्टिन्यू अगाडि बढाउँदै जान्छु। आजलाई नमस्कार, धन्यवाद, thank you.